ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पोखरा लेक साइड सेदी बगरको वायुके कम्प्लेक्समा छु अनि यहाँ तपाईँहरूले चार्जिङ स्टेसन देख्नुभयो, हाम्रो गाडी चार्ज भइरहेको पनि छ। यहाँ थुप्रै स्टाफहरूको लागि बस्ने, चार्ज गर्ने सबै कुराहरू व्यवस्थित गर्नुभएको रहेछ। सबभन्दा पहिला म दाइलाई स्वागत गर्छु। स्वागत छ दाइ।
धन्यवाद जितु सर।
अनि दाइ एकदमै राम्रो व्यवस्थित गर्नुभएको रहेछ। यसको प्रेरणा या यो गर्नुपर्छ भनेर आयो चाहिँ तपाईँलाई कसरी, अनि यहाँ हाम्रो साथीहरू कतिजनालाई अट्ने व्यवस्था छ, के छ?
हामीले यो विशेष गरेर यातायातसँग सम्बन्धित यातायात मजदुर, स्वरोजगार मजदुर साथीहरूको लागि हामीले एकै ठाउँमा एउटै छानामुनि वासिङ सेन्टर यहीँ छ, चार्जिङ स्टेसन यहाँ छ, गेस्ट हाउस यहीँ छ, अनि बस्न खान सबै एउटै छानामुनि त्यो हामीले ल्याएका छौँ।
हजुर हजुर।
त्यसले चाहिँ मलाई लाग्छ यातायात मजदुरहरूलाई एकै ठाउँमा त्यो भएपछि उनीहरू चारिराख्नु पर्दैन, एकै ठाउँमा हामीले उनीहरूलाई व्यवस्थित गर्नको लागि हामीले यो सञ्चालनमा ल्याएका
हो, मलाई चाहिँ के पनि लाग्यो भने हाम्रो थुप्रै साथीहरू धेरै टाढा टाढादेखि ट्राभल गरेर आउनुहुन्छ, काठमाडौँबाट आउनुहुन्छ। अनि इभी गाडी, अहिले त इभी गाडीको एकदमै धेरै प्रचलन भइसक्यो। अनि हामी चार्जिङ स्टेसनमा जाँदै गर्दाखेरि धेरै लामो समय, धेरै समय पर्खिनुपर्ने, यहाँ लिएर आएर राखिदिइसके पछाडि त ठ्याक्क गाडी राख्यो, एकैचोटिमा 4-5वटा 5-6वटा गाडी चार्ज हुने, साथीहरू आराम गर्ने गरेको देख्दाखेरि एकदम खुसी लाग्यो। अनि खाना पनि व्यवस्था
छौँ। खाना सबै यातायात मजदुरको लागि हाम्रै आफै रेस्टुरेन्ट सञ्चालन गरेका छौँ। त्यहाँ यातायात मजदुरहरूलाई चाहिँ खानामा चाहिँ हामीले 200 रुपियाँ गरेका छौँ। सुत्नलाई चाहिँ हामीले फ्री जस्तै गरेका छौँ होइन।
ओ
अब त्यो त्यहाँ बेड विस्तार पनि देख्नुहुन्छ, अन्यभन्दा व्यवस्थित गरेका छौँ। एउटै छानामुनि भएको हुनाले यहाँ अलि चाप हिजो अस्तिभन्दा अलि चाप बढ्दै गएको छ है। यो अलि धेरै प्रचार पनि भएको छ।
ओ ल, हाम्रो शुभकामना अझै बढ्दै जाओस्।
यहाँ चाहिँ फेरि तपाईँको चार्जिङ गर्ने बेला वेटिङमा बस्नु पर्दैन, कुनै पनि बेला यो हाम्रो 24 घन्टा खुला रहन्छ। सबै साथीहरूलाई यो सन्देश चाहिँ पुऱ्याइदिनु होला।
अरे ठ्याक्कै ठाउँ कहाँनिर छ तपाईँले भनिदिनु भयो भने अझै राम्रो हुन्छ।
यो हाम्रो हल्लन चोकबाट सेदी जाने बाटोमा लेफ्ट साइडमा चाहिँ हाम्रो सर्भिसिङ सेन्टर छ भने राइट साइडमा हाम्रो चार्जिङ स्टेसन छ। त्यस्तै हाम्रो साइड साइडमा चाहिँ गेस्ट हाउसहरू बनेको छ। यहाँ पार्टी प्यालेस यहीँ छ, डिपार्टमेन्ट स्टोर छ, सबै चिज एकै ठाउँमा छ। त्यो सबै साथीहरूलाई माझमा पुऱ्याइदिनु होला।
ए ल, एकदम राम्रो। अब तपाईँ र म अझै गएर पहिला सुत्ने ठाउँ अनि अरू गाडीहरूको चार्ज गरेको पनि म भिडियोमा कैद गरेर देखाउँछु, त्यस पछाडि फेरि आउँछु। Thank you. यो समयमा पनि, अनि यो समय त एकदमै धेरै बिजी हुने समय हो नि त है। यो समयमा पनि चार्जिङ स्टेसन है हाम्रो साथीहरूको लागि खुला खुला नै चाहिँ आउने बित्तिकै साथीहरूले चार्ज गरेर ठ्याक्कै आराम गर्न पाइहाल्नुहुन्छ। अनि मलाई चाहिँ खुसी पनि के लाग्यो भने यहाँ आउनु हुँदो रहेछ, चाबी दिनु हुँदो रहेछ, यहाँ दाईहरूले सार्ने, चार्ज गर्ने, चालक साथीहरूलाई आरामको पनि एकदमै भरपुर ख्याल गरिएको रहेछ। अनि यो तपाईँहरूलाई लाग्ला यो जितुले फेरि पेड प्रमोसनवाला भिडियो बनायो कि भन्ने लाग्ला, पेड प्रमोसनवाला भिडियो होइन है। मलाई एकदमै खुसी लागेर, किनभने साथीहरूलाई जानकारीमूलक होस् भनेर यो भिडियो बनाइएको। फेरि जितुले ए पैसा लिएर त्यसै प्रचार गर्यो भन्ने चाहिँ नसोच्नु होला, यो पेड भिडियो होइन, मलाई जस्तो लाग्यो त्यस्तै रिभ्यू गरेको। ए ल,
यो चाहिँ हाम्रो यातायातका साथीहरूलाई सुत्नको लागि रेस्ट रुम हो। यो हामीले चाहिँ यो एटिज रुम हो, यो
ओके,
तपाईँ हेर्न सक्नुहुन्छ,
ए कमोड रहेछ नि त है, नुहाउने कमोडको सुविधा रहेछ, बेडहरू पनि राम्रो रहेछ।
सबै सुविधा छ।
ए यहाँ चाहिँ यो छेउमा चाहिँ म जस्ता मोटा मोटा मान्छे पनि सजिलो अट्ने रहेछ दाइ हजुर। अनि यहाँ सुतेको चाहिँ कति तिर्नुपर्छ साथीहरूले
अहिले हामीले त्यस्तो ठ्याक्कै तोकेका छैनौँ। अब विशेष गरेर बिस्तारै यसको अलि व्यवस्थापन गरेपछि फेरि न्यूनतम 100-150 रुपियाँ कति हुन्छ त्यो हामीले न्यूनतम चाहिँ यो धुन पर्यो, काम गर्नु सरसफाइ काम गर्नेलाई दिनु पर्यो, त्यो कस्ट चाहिँ थोरै हामीले पछि लिने सोच छ है।
न्यूनतम? किनभने त्यति कस्ट त यो धुन पनि पर्यो, एक दुईजना वर्करलाई हो दिनु पर्यो, हो त्यति त गर्न पनि पर्छ, त्यति त गर्नु पनि पर्छ।
अहिलेलाई चाहिँ
गजब रहेछ त दाइ, एकदम व्यवस्थित गर्नुभयो रहेछ। ल साथीहरू, अहिले तपाईँले सर्भिसिङ पनि हेर्नुभयो है। म यहाँ आएको, म यहाँ आउने बित्तिकै मेरो गाडी चार्जमा पनि लागिसक्यो। अनि यहाँ आइसके पछाडि आउने दाइहरूलाई चाबी दिने अनि आफू गएर आराम गर्ने, गाडी धुनुपर्ने हो कि चार्ज गर्नुपर्ने हो, सार्नु पर्ने हो, के गर्नु, टेन्सनै छैन।
सब एकै ठाउँमा। यहाँ आइपुगेपछि त्यो चाबी चाहिँ हाम्रो यहाँको सुरक्षा गार्डलाई दिने, सुरक्षा गार्डले त्यसलाई चार्ज गर्ने हो कि वासिङ गर्ने त्यो सबै त्यहाँ हामीले लेख्छौँ। लेखेपछि कुन गाडीलाई वास गर्ने कुनलाई चार्ज गर्ने त्यो गरेर ल्याएर फेरि हामीले त्यो सेक्युरिटी गार्डसँग हुन्छ चाबी, त्यो चाबी चाहिँ तपाईँ कुन बेला जान सक्नुहुन्छ 24 घन्टाभित्रमा, जुन बेला पनि त्यसको चाहिँ चाबी लिएर तपाईँ गाडी लिएर यहाँबाट जान सक्नुहुन्छ। यति सुविधा छ।
भनेपछि दिनभरि यात्रुलाई सेवा दिएर थाकेर आएका चालक यहाँ आएर चाबी दिएर आराम गर्न गयो भयो।
आरामले त्यो चाहिँ व्यवस्था छ
योभन्दा राम्रो व्यवस्था सुविधा है हामी चालकहरूको लागि यो चाहिँ अरू कुनै हुनै सक्दैन।
एकदम।
भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। अनि यहाँसम्म आइसक्नुभयो भने ठाउँको बारेमा पनि तपाईँहरूले जानिसक्नुभयो, बुझिसक्नुभयो। यहाँ आउनुभयो भने चाहिँ हाम्रो चालक साथीहरूलाई बस्न खानाको पनि एकदम सुविधा छ सस्तो मूल्यमा। अनि मैले सुने अनुसार चार्ज गरेको शुल्क पनि कम छ, गाडी धोएको शुल्क पनि अन्तको भन्दा कम छ।
सबै कम छ, धेरै सस्तो छ।
अनि यहाँ आइसकेपछि चालकहरूलाई एकदमै राहत हुन्छ र यो यसले चाहिँ नजानिदो तरिकाले केलाई चाहिँ राम्रो गर्छ भने थाकेर आएको चालकहरू अनिदो भएका कारणले भोलिपल्ट हुने सवारी दुर्घटनालाई पनि यसले न्यूनीकरण गर्छ।
न्यूनीकरण गर्छ।
किनभने दिनभरि ड्राइभिङ गरेर आउनुभयो अनि चार्जिङको लाइनमा बस्नुपर्ने, गाडी धुनुपर्ने भयो भने त 11, 12, 1, 2 बज्ला, अनि भोलिपल्ट बिहानै 6-7 बजे हिँड्न पऱ्यो भने त चालक निदाउँछ।
एक बज्छ हिँड्न पर्ने,
त्यसलाई पनि दुर्घटना न्यूनीकरण गर्नको लागि पनि इन्डिरेक्टली रूपमा हो।
यसले ठुलो टेवा पुऱ्याउँछ।
ल विशेष धन्यवाद दाइ।
ल हस्, धन्यवाद जितु सरलाई।
हेलो भाइ, के छ दाइ? हामी यहाँबाट खस्यो भने मरिन्न नि? हजुर मरिन्न नि है, किनभने दाइ यहाँ उभिनु भएको छ, यो फुट्छ कि भनेर। दाइ यहाँबाट खसेर त मरिन्न है?
मरिन्न होला नि, मरिन्न। कसो गर्ने है?
टेक्नु न बिचमा, बिचमा टेक्नु न। ल किन दाइ एकपल्ट टेक्नु न, दाइ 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 एकपल्ट टेकेर आउनु न, एकपल्ट टेकेर आउनु न। ए दाइले टेक्नु भएन। ल
लाइट साइट हुन्छ, क्याम्प मेकअप हुन्छ भनेर भनेको।
हो
पछि पुलिस आएर राष्ट्रिय कलाकारलाई जे पाए त्यही भन्ने भनेर यस्तो घिसार्दै थियो कि शङ्कर दाई म तपाईँको फ्यान हो कि, तर अनुहार चाहिँ भएन।
ए हजुर।
उसले मलाई यसरी हेरेको क्या तलदेखि माथिसम्म होइन, 8-10 चोटि नै हेरेको।
हजुर। ल खोल्नु ल
ल त हामी ट्राभल विथ जितु दाइसँग आएको दाइ, ट्राभल हेर्नु तपाईँ
ल है कहाँ भाइ यो है
छोक्राहरू हेर्नु आए हामी
ए ल ल ल ल ल
हामी होइन। हेलो गाइस,
ल बाई बाई ल हाई ल
यता एकचोटि हल्ला दिनु हल्ला। ए विथ ट्राभल विथ जितु दाइ
thank you thank you thank you. ल ल बाई, ल bye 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 bye, ल बाई। कोसित गयो